गाउँलेहरूले श्रुति, सिर्जना र चम्पालाई त्यही जलेको कटेरोनी र भूत जस्तो बनाइदिएर बाँधेर राखेका रहेछन्। रातभरि उनीहरू त्यत्तिकै भए। बिहान पाखा निन्द्रा खुलेर हेर्दाखेरि एकले अर्कोलाई देखेर उनीहरू तर्सिन थाल्छन्। अनि त्यसपछि त ओहो, त्यो रामेले भनेको ठिकै रहेछ, आत्मा भड्किएर नै हामीलाई यस्तो गरेको, हामी हिजो बेलुका आँगनमा थियौँ, आँगनको मान्छे यहाँ कसरी आइपुग्यौँ भनेर उनीहरूले धेरै छलफल गर्छन्। अनि अब भूत प्रेतमा जे होस् उनीहरूलाई पनि विश्वास भयो। त्यति भएपछि अब अस्तिसम्म त होइन रामेले हामीलाई डराउन दिएको हो पनि भन्न भ्याएका थिए, तर अहिले आफैलाई नै परेपछि चाहिँ उनीहरू डरले थुरथुर भएका छन्। जसो तसो गरेर हात छुटाएर यो सबै कुरा उहाँ शक्तिलाई भन्नुपर्छ भनेर भन्न जाँदा पहिला त शक्ति र विक्की अनि ती गुन्डाहरू तिनीहरूलाई त्यस्तो अवतारमा देख्दा डराएर लुकेका थिए, तर पछि अब उनीहरू हुन् भन्ने थाहा पाइसकेपछि यस्तो भूतसुत केही पनि हुँदैन, रामेले तिमीहरूको ध्यान भड्काउनको लागि यो सबै गरेको हो भन्छन्। अनि त्यसपछि श्रुति, सिर्जना र चम्पाले त्यस्तो होइन, भूतहरूले नै हामीलाई यस्तो गरेका हुन् भनेर उनीहरूले पटक पटक भनेका थिए। तर उनीहरू दुईजना भने यो कुरा सुन्न तयारै थिएनन्। अझ विक्कीले त त्यो रामेले नै तपाईँहरूलाई झुलाउनलाई यस्तो गरेको हो भन्दाखेरि शक्तिले पनि झन् यिनीहरूले रामको निगरानी गर्छन् भनेर तिनैजनालाई रामको पछि लाग्न भनेको त घरि के बहाना बनाएर आउने, घरि के बहाना बनाएर आउने भनेर खुरुक्क आफ्नो काममा जाओ भनेर बेसरी गाली गरेर पठाए। अझ उनीहरू जाने बेलामा त श्रुति र सिर्जनाले अब तिमीहरूको पालो आउँछ अनि त्यसपछि मात्रै थाहा पाउँछौ भनेर खुब रिसाउँदै गए। अब उहाँ घरमा रामले चाहिँ त्यहाँ गाउँलेहरू अन्नपात लिन जाँदाखेरि सबै दिएर पठाउन लागेका थिए। अनि तिनीहरू आएको देखेर केही पनि नबोला है भनेर सिकाउँछन्। अनि त्यसपछि त तिनीहरूको त्यस्तो अवतार थियो के भुतिनी जस्तो बनेर हिँडेको भन्दाखेरि भाइ तैँले भनेको ठिकै रहेछ, गाउँलेहरूको आत्मा भड्किएर हामीलाई यस्तो गर्यो, राति कति धेरै गाउँलेहरू सबैजना भूत बनेर आएका थिए भन्दै सुनाउँछन्। अनि त्यसपछि रामले चाहिँ त्यही गाउँलेहरूको आत्मा भड्किएको छ भनेर त मैले यस्ता मान्छेहरूलाई बोलाई बोलाई दान गरेको छु नि, त्यही अलिअलि भए पनि मैले दान गरेको छु र धन्न तिमीहरूलाई मारेनन् भनेर यस्तै कुरा गरिदिएका थिए। त्यसपछि त श्रुति र सिर्जनाले दान गर्यो भने आत्मा भड्किएको शान्ति हुन्छ भन्छन्। अनि रामले चाहिँ नहुने भयो मैले यो सबै गर्थेँ त अनि भनिदिएका थिए। भित्रबाट त दिदीबहिनीले एक कुन्टा बोरा चामल बोकेर आउँछन् र गाउँलेहरूको अगाडि राखिदिएर अझ उनीहरूको खुट्टा पनि ढोक्छन्। अनि त्यसपछि त ल हामीले हिजो मात्रै बजारबाट लिएर आएको चामल हो, यो लैजाऊ अनि आत्मालाई चाहिँ तह लगाइदिया हो है, कसरी हुन्छ आत्मालाई तह लगाइदिया हो, बरु यतिले पनि पुगेन भने हामी सहरबाट तिमीहरूलाई ट्रकका ट्रक चामल मगाइदिन्छौँ, तर तिमीहरूले जसरी भए पनि आत्मालाई भड्किनबाट रोक्नुपर्छ भनेर लाउँछन्। अनि त्यसपछि राम अनि श्रुति सिर्जना सबैजना मिलेर त्यो चामलको बोरा उनीहरूलाई बोकाइदिएर त्यहाँबाट पठाउँछन्। जाने बेलामा पनि आत्मालाई चाहिँ तह लगाइदिया हो है भन्दै श्रुति चिच्याउँछिन्। उनीहरू गइसकेपछि रामसँग अब हामीले यति गरेपछि त गाउँलेहरूको आत्माले शान्ति पाउँछ होला नि, हामीलाई दुःख दिन्नन् होला नि भन्दा रामले पाएको पाइ हो यतिले तिमीहरूले सुख, जसरी तिमीहरूले गाउँलेहरूलाई जलाई जलाई मारेका थियौ नि त्यसै गरी गाउँलेहरूले पनि तिमीहरूलाई मार्छन्, अब यो प्रक्रिया निरन्तर चल्छ, रोकिँदैन के अरे भनिदिएका थिए। श्रुति र सिर्जनाको त सातो जान्छ पिँढीको डिलमा बसेर, हे भगवान् कस्तो दिनमा चाहिँ त्यो शक्तिको सङ्गत गरेर गाउँलेहरूलाई मारिएछ भगवान्, दिनभरि त्यो शक्ति र शक्तिका गुन्डाको डर, रात परेपछि भूतको डर भनेर उनीहरू त रुन कराउन थाल्छन्। यता रामले श्रुति र सिर्जनालाई कमजोर बनाउनका लागि त्यसरी भूतको डर देखाइरहेका छन्, तर यता विक्कीलाई चाहिँ एकदमै भित्रभित्रै आगो बलेको हुन्छ। जतिखेर पनि शक्ति चम्पासँगै रमाएर बसेको देख्दाखेरि ए बा हामी यहाँ आएको उद्देश्य तपाईँले बिर्सिनु भएको छ, कान्छी आमालाई नै अँगालेर बस्ने भए त घरमै बसेको भए हुन्थ्यो नि, मुना र दुर्गा आमालाई खोज्नु पर्दैन भनेर कराउँदा शक्तिले खोजी त रहेछ नि, कति खोज्ने, पानी मुनि गएर खोज्ने हो र, त्यही पनि मुसो हराएको हो र, यत्रो मान्छे हराउँदाखेरि एक न एक दिन त पत्ता लगाइहाल्छ नि भनेका थिए। तर विक्कीले भने तपाईँले केही पनि गर्न सक्नुहुन्न भनेर कराउँछन्। अनि अझ तपाईँले केही गर्न सक्नुहुन्न भने म आफै केही न केही गर्छु भन्दाखेरि शक्ति रिसाएर त बाउसँग बोल्ने तरिका यही हो भनेर कराउँदै थिए। अनि त्यसपछि त यतिखेर हामी रामेको योजना पत्ता लगाउनु पर्छ कि जे गर्नुपर्छ मैले गर्छु भन्दै थिए। तर विक्की चाहिँ रिसाएर तपाईँले केही पनि गर्न सक्नुहुन्न, त्यो रामेले तपाईँलाई जेरी घुमाएको जस्तो गरेर फन फन घुमाइरहेको छ, तपाईँ त्यसैको योजनामा फस्दै जानुभएको छ भन्दै थिए। अनि अझ तपाईँ कमजोर भयो, म त कमजोर छैन नि, मैले केही न केही गर्छु भन्दाखेरि चम्पाले यतिखेर हामीले त्यो रामेलाई हात लगाउन हुन्न, रामे गाउँले मरेको पीडामा मौन भएर बसेको छ, रामेसँग न्यु खोज्ने हामीसँग प्रष्ट आधार छैन, हामीले त्योसँग यदि न्यु खोज्न गयौँ भने 20 मिनटमा त्यसले हामी सबैलाई सक्छ, त्यही भएर हामी अहिले मौन नै बस्नु ठिक छ भन्दाखेरि शक्तिले चम्पाको कुरामा ओठ ढाकेका थिए। तर विक्की रिसाएर थुक्क तपाईँको बुद्धि त सबै यो सानी आमाले भुटी छन् भनेर त केटाहरू लिएर जान्छन्। अनि त्यसपछि त शक्तिले अब यो घाइते बाघलाई चलाउन गयो, जानी अनि कालको मुखमा हात हाल्न गएको हो भन्छन्। यता विक्की त्यसरी रामेलाई मार्छु भन्दै गएका छन्। उता फेरि गाउँलेहरू त्यो जुन रासन लिन आएका थिए नि तिनीहरू गएर जङ्गलमा यहाँ भएका सबै कुराहरू सुनाइदिन्छन्। श्रुति र सृजना डराएको हो अनि रामले पनि बेला बेलामा डराउन दिइरहेको ती सबै कुराहरू सुनाउँदाखेरि त गाउँलेहरू एकदमै खुसी हुन्छन्। अनि यता विक्की चाहिँ रिसिँदै रामको घरमा आएर रामलाई बोलाएका बोलाइ गरेको थिए। अनि राम बाहिर आउँछन् अनि को हो के हो भनेर यस्तै कुरा गर्दाखेरि त धेरै नाटक नगर, दुर्गा आमा र मुनालाई कहाँ लगेर राखेको छस्, खुरुक्क निकाल, होइन भने फेरि मैले तँलाई यत्तिकै बाँकी राख्दिनँ भनेर कराउँछन्। अनि अझ नामर्द सक्छस् भने आम्ने सामने खेल खेल्न, किन पिठ पछाडि खेल खेलिरहेको छस् भनेर गाली गर्दै गर्दा ती विकीका भरौटेहरूले पनि रामलाई नामर्द हो नामर्द, यो त नामर्द भन्ने साबित भइसकेको हो नि, हामीले नै यसलाई साडी चुरा लगाइदिएको होइन भन्दा तँलाई त त्यही साडी चुरा सुहाउँछ, जा त्यही लगाएर आइज भनेर कराएका थिए। राम चुप लाएर भित्र जान्छन्। म त त्यही साडी चुरै लगाउन गएछन् कि भन्ने सोचेको त के को हुँदो हो, यति बडैमानको खोडा लिएर पो बाहिर निस्किन्छन्। अनि यसरी रामले हातमा तरबार लिएको देख्दाखेरि उनीहरू अलिकति हच्किएका थिए। अनि त्यसपछि त रामले खाउला जस्तो गरेर घुरेर हेर्छन्। अनि राम अघि अघि सर्दैछन्, उनीहरू पछि पछि सर्दैछन्। गर्दा गर्दा त भाग केटा हो भनेर भाग्न लागेका थिए। अनि त्यसपछि त रामले ओए सुन अपराधीको छाउरो, अब पनि त घरिघरि कुकुर जस्तो मेरो आँगनमा आइराखिस् भने मैले तँलाई बाँकी राख्दिनँ नि भनेर त बेसरी गाली गर्छन्। अब यता यी तिनटीलाई चाहिँ भूतले खानुसम्म सातो खाएको छ, ऊ त्यही मात्र याद आइरहेको छ। अनि त्यसपछि त रामेले भनेको सत्य हो, त्यो भूतै हो भन्दा चम्पाले चाहिँ भूतले त त्यसरी बान्दैन अरे के, शक्ति राजाले भन्नुभएको भन्दै थिइन्। अनि श्रुतिले त तिनीहरूलाई नि परेपछि बल्ल थाहा पाउँछन्, खुबै लाएर यहाँ मान्छेलाई कस्तो सातो गएको थियो भनेर यस्तै कुरा गर्दै थिइन्। सृजनाले के थाहा न आज बेलुकी तिनीहरूको पो पालो हो कि भन्छन्। अनि त्यसपछि अझ हामी यसरी मौन बस्न हुन्न है दिदी भन्दै थिइन्। अनि श्रुतिले त अब भूत हो कि होइन भन्ने कुरा त कालेश्वर बाबाले पत्ता लाउँछन् भन्दैछन्। अब यता फेरि बाबाको पनि एन्ट्री हुने भयो। त्यता उनीहरू त्यसरी अब शक्ति र विकीको पालो आइदिएदेखि बल्ल थाहा पाउँथे भन्दै थिए। नभन्दै यता शक्ति र विकी खाना खाइरहँदाखेरि गाउँलेहरू त्यहीँ डराउन दिन आउँछन्। कोही माथिबाट झुन्डिएर यसो आधा टाउको देखाएर फेरि माथि नै जान्छन्, कोही यता साइडमा कोही उता साइडमा गर्दा गर्दै सबै गाउँलेहरू एकपछि अर्को गर्दै त्यहीँ आइपुग्छन्। अनि अझ माथि डोरीबाट सुर्किँदै तल झरिसकेपछि चाहिँ विकीले देख्छन्। यो देख्दाखेरि विकी पनि झसङ्गै हुन्छन्। सबै गाउँलेहरू उनीहरूको नजिक नजिक हुँदै आउँछन्। अझ नकुल दाइले चाहिँ विकीलाई लात्ताले हिर्काएर भुइँमा पछारिदिन्छन् र त्यही माथि बस्न थाल्छन्। शक्तिको वरिपरि सबै गाउँलेहरू घुम्छन् अनि डराउन दिन्छन्। यसो गर्दा गर्दै त केही बेरपछि शक्ति त्यहीँ बेहोस हुन्छन् अनि यता विकी पनि बेहोस हुन्छ। गाउँलेहरू सबैजना त्यहीँ आएर हेर्छन्। अनि पछि नकुल दाइले विकीलाई काँधमा हालेर लिएर जान्छन्। अनि अब झलमल्ल जुन त लागिरहेको थियो अँधेरै भए पनि तैपनि अब गाउँलेहरू चाहिँ यसरी लस्कारै बसेका थिए। दुई दुईजना गरेर हट्दै जाँदाखेरि त जुन त्यो छाप्रो जलाइएको थियो नि त्यो ठाउँमा त विकीलाई त आधाभन्दा बढी गाडेर खाँबोमा हात पनि बाँधेर राखिएको रहेछ। गाउँलेहरू सबैजना त्यहीँ वरिपरि थिए। अनि रमेश दाइले चाहिँ जगको पानीले मुखमा छ्यापिदिन्छन्। अनि त्यसपछि त विकीको आँखा खुल्छ। यता त्यता हेर्दा सबै त्यस्ता मान्छेहरू देखेर ऊ एकदमै डराएको थियो। अनि त्यो विकीलाई बाँधेको वरिपरि एउटा रेखा जस्तो पनि बनाइएको थियो, भिजेको जस्तो पनि थियो। अनि पछि कमलाले चाहिँ त्यो बलिरहेको मैनबत्ती त्यहाँ ल्याएर झुसिदिएपछि त त्यहाँ त आगो बल्न थाल्छ। अनि चारपट्टिबाट आगो बलिरहेको छ, विकी बिचमा ऐयारा आथु गरेर कराइरहेका छन्, गाउँलेहरू चाहिँ वरिपरि घुमिरहेका छन्। विकीलाई यसरी गाउँलेहरूले डराउन दिएका छन्। अब उता शक्ति चाहिँ बेहोस भएका थिए। अब शक्ति होसमा आइसकेपछि यो सबै काम भूतले गरेको हो भनेर विश्वास गर्लान् कि नगर्लान् त? अनि फेरि यहाँ विकीको त यस्तो हालत बनाइदिएका छन्, के विकी गाउँलेहरूको यो हमलाबाट बाँच्न सफल होलान् त? अब चाहिँ यसरी नै शक्तिलाई नै डराउन दिनुपर्छ अनि गाउँबाट नै लखेट्नुपर्छ। गाउँलेहरू सबैजना गाउँमा आएर बस्नुपर्छ। मुना, राम र कमला पहिलाको जस्तै हाँसी खुसी रहनुपर्छ। श्रुति र सिर्जनालाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। यी सबै विचारहरू को कसको मनमा आए ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको राम्रो लाग्दैछ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।